नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको एक दशक पुगिसक्दा पनि जनताको अपेक्षा अनुसार परिवर्तन आउन सकेको छैन। संविधानले समावेशिता, समानता र अधिकारको नयाँ युग सुरु गर्ने आशा दिएको भए पनि त्यसको कार्यान्वयनमा नेताहरू पूर्ण रूपमा असफल देखिएका छन्। संघीयता जनतालाई छिटो छरितो सेवा प्रवाहमा हुनुपर्ने हो, तर महँगो र दोहोरो संरचना बनेको छ। प्रदेश तथा समानुपातिक प्रणाली नेताहरूको भागबण्डा र भत्ता लिने माध्यम मात्रै बनेका छन्। अहिलेको मुख्य माग भनेको प्रदेश लगायत अनावश्यक संरचनाको खारेजी नै हो। एक रिपोर्ट।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको एक दशक पूरा भइसकेको छ। जनआन्दोलन र सङ्घर्षको लामो यात्रा पार गर्दै 2072 सालमा प्राप्त भएको संविधानले देशमा समावेशिता, समानता र अधिकारको नयाँ अध्याय सुरु गर्छ भन्ने जनतामा ठूलो आशा र भरोसा थियो। तर आज हामी पछाडि फर्केर हेर्दा ती आशा र भरोसाहरू साकार भए कि राजनीतिक भाषणमा मात्रै सीमित भए भन्नेमा गहिरो मूल्याङ्कनको खाँचो देखिन्छ। संविधान आफैमा राम्रो कि नराम्रो भन्ने होइन, संविधान अनुसार शासन चलाउनेहरूका नियत र कार्यशैलीले त्यो संविधानलाई कस्तो बनाउँछ भन्ने हो। तर संविधान प्राप्तिको एक दशकमा देखिएको यथार्थ भने नेताहरूले संविधानलाई जनताको अपेक्षा अनुसार होइन, आफ्ना स्वार्थ अनुसार प्रयोग गरिरहेको प्रष्ट देखिएको छ। संघीय शासन प्रणालीको मूल मर्म जनतामा छिटो छरितो सेवा र अधिकार पुर्याउने हो। तर सातवटै प्रदेशहरू जनतालाई राहत दिनुको सट्टा महँगो संरचना, दोहोरिएको प्रशासन र अनुत्पादक खर्चको पर्याय बन्न पुगेका छन्। प्रदेश सरकारहरू जनताका लागि होइन, नेताहरूका लागि थप पद र लाभको स्रोत बन्न पुगेको छ। नेताहरूका आफन्त र दलका कार्यकर्ता व्यवस्थापनको थलो बनेको छ प्रदेश। जनस्तरमा प्रदेश सरकार घाँडो साबित भइसकेको छ। यसको तत्काल खारेजी अपरिहार्य भइसकेको छ। पछिल्लो जेनजी आन्दोलनको माग पनि यही देखिन्छ। समानुपातिक प्रणाली समेत जनताको प्रतिनिधित्व सुनिश्चित गर्ने उपायको सट्टा शक्तिशाली नेताहरूका आफन्त, धनी व्यापारी वा पहुँचवालाहरूलाई संसद पुर्याउने साधनमा सीमित हुन पुगेको छ। यसले समावेशिता र प्रतिनिधित्वको अवधारणालाई नै कमजोर बनाएको छ। संविधानले दिएको सम्भावनालाई कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व निरन्तर चुक्दै गएको छ। शासन व्यवस्था जनताको पक्षमा हुनुपर्नेमा नेताहरू व्यक्तिगत लाभ, भ्रष्टाचार, भागबण्डा र पदको खेलमा अल्झिए। यही कारण जेनजी आन्दोलन जस्ता विद्रोही स्वरहरू उठ्यो र सत्ता पल्टियो। आन्दोलन दबाउन गोली हान्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री र गृहका अधिकारी र भ्रष्ट नेताहरूलाई यथाशीघ्र कारवाही हुनुपर्छ। जनताको भरोसा जित्ने शासन आवश्यक रहेको नयाँ पुस्ताको प्रष्ट माग छ। यस्तो आवाज कुनै उग्रवादी नभई विगत एक दशकको अवधिमा व्यवस्था गरिएको न्यायको माग हो। जेनजी आन्दोलनले दिएको म्यान्डेट परिवर्तनको माग हो, जसलाई गम्भीरताका साथ सुन्ने र कार्यान्वयन गर्ने समय आएको छ। संविधानको एक दशक पूरा हुँदा अब बहस संविधान खारेज गर्ने होइन, संविधान सभा मार्फत प्राप्त संविधानलाई जीवन्त बनाउन नेताहरू केन्द्रित हुनुपर्छ। जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई समावेश गरी संविधान परिमार्जन गर्न आवश्यक छ, किनभने संविधान कुनै धर्मशास्त्र नभई जनताको माग र आवश्यकता अनुसार संशोधन वा पुनर्लेखन गर्न सकिने दस्तावेज हो। राजनीतिक व्यवस्था आफैमा गलत होइन, शासकहरू गलत छन् भन्ने यथार्थ स्वीकार गर्न राजनीतिक दल र नेताहरूले ढिलो गर्न हुँदैन। सुधारका नाममा संकीर्ण स्वार्थको पुनरावृत्ति अब जनताले सहन सक्ने अवस्था छैन। अबको समय भनेको पुराना अनुहारको पर्दा हटाउने र नयाँ इमान्दार र पारदर्शी नेतृत्वलाई स्थान दिने समय हो। राज्यप्रति समर्पित, जवाफदेही र दूरदृष्टि बोकेको नयाँ नेतृत्वले मात्रै संविधानको आशय अनुसार शासन प्रणाली स्थापित गर्न सक्छ। 10 वर्षको अनुभूतिले दिएको पाठ यही हो कि संविधानका पानाहरू फेरि पढौँ, तर एक दशकसम्म सत्तामा हालीमुहाली गर्ने पुराना नेताहरू अब पार्टीभित्र र सत्तामा सदाका लागि बढारिनै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।